ओम शान्ति, ओम शान्ति, ओम शान्ति। प्राण प्यारे बाबाको आज रविबार बाबाको यो अव्यक्त वाणी छ। आजको डेट छ 2077 भाद्र 14 गते आइतबार, तदनुसार 30/8/2020। यसको रिभाइज डेट छ 13/3/1986। आज बाबाको यस महावाणीको हेडिङ छ सहज परिवर्तनको आधार, अनुभवको अथोरिटी। सहज परिवर्तनको आधार, अनुभवको अथोरिटी। प्राण प्यारे बाप दादा भन्नुहुन्छ, बाप दादाले आफ्ना सर्व आधार मूर्त र उद्धार मूर्त बच्चाहरूलाई देखिरहनु भएको छ। हरेक बच्चाहरू आजको विश्वलाई श्रेष्ठ र सम्पन्न बनाउने आधार मूर्त हुन्। आज विश्वले आफ्ना आधार मूर्त श्रेष्ठ आत्माहरूलाई भिन्न भिन्न रूपले, भिन्न भिन्न विधिले पुकारिरहेको छ, याद गरिरहेको छ। त्यसैले यस्ता सर्वदुखी अशान्त आत्माहरूलाई सहारा दिने, अञ्जली दिने, सुख शान्तिको मार्ग बताउने, ज्ञान नेत्रहीनलाई दिव्य नेत्र दिने, भड्किरहेका आत्माहरूलाई ठेकाना दिने, अप्राप्त आत्माहरूलाई प्राप्तिको अनुभूति गराउने, उद्धार गर्ने तिमी श्रेष्ठ आत्मा हौ। विश्वको चारैतिर कुनै न कुनै प्रकारको हलचल छ। कतै धनको कारण हलचल छ, कतै मनको अनेक टेन्सनको हलचल छ, कतै आफ्नो जीवनसँग असन्तुष्ट भएको कारणले हलचल छ, कतै प्रकृतिको तमो प्रधान वायुमण्डलको कारणले हलचल छ। चारैतिर हलचलको दुनियाँ छ। यस्तो समयमा विश्वको कुनामा तिमी अचल अडोल आत्माहरू छौ। दुनियाँ भएको बसमा छ र तिमीहरू निर्भय बनेर सदा खुसीमा नाच्दै गाउँदै रहन्छौ। दुनियाँले अल्पकालको खुसीको लागि नाच्ने गाउने र अरू पनि अनेक साधनहरू अपनाइरहेको भए पनि त्यो अल्पकालको साधनले अझै चिन्ताको चित्तामा लगिरहेको छ। यस्ता विश्वका आत्माहरूलाई अहिले श्रेष्ठ अविनाशी प्राप्तिको अनुभूतिको आधार चाहिएको छ। सबै आधारहरू देखे, सबैको अनुभव पनि गरे, तर सबैको मनबाट यही आवाज नचाहेर पनि निस्किरहेको छ, यो भन्दा भिन्नै अरू केही भए हुन्थ्यो। यी साधनहरू, यी विधिहरू सिद्धिको अनुभूति गराउनेवाला होइन। केही नयाँ हुनुपर्छ, अरू नै केही हुनुपर्छ। यो सबैको मनको आवाज हो। जति पनि अल्पकालका सहारा बनेका छन् ती सबै झिना सहाराहरू छन्। वास्तविक सहारा खोजिरहेका छन्। अल्पकालको आधारलाई, अल्पकालको प्राप्तिलाई, विधिलाई अब देखि देखि थाकेका छन्। अब यस्ता आत्माहरूलाई यथार्थ सहारा, वास्तविक सहारा, अविनाशी सहारा बताउने कसले? तिमीहरू नै सबै हौ। दुनियाँको तुलनामा तिमीहरू सबै अल्प छौ, धेरै कम छौ। त्यसैले कल्प पहिलाको यादगारमा पनि अक्षौणीको सामुन्ने 5 पाण्डव नै देखाएका छन्। सबैभन्दा महान अथोरिटी तिमीहरूसँग छ। विज्ञानको अथोरिटीले, शास्त्रको अथोरिटीले, राजनीतिको अथोरिटीले, धर्मनीतिको अथोरिटीले र अनेक अथोरिटीले आफ्नो अथोरिटी अनुसार दुनियाँलाई परिवर्तन गर्ने परीक्षण गरिसके। कति प्रयत्न गरेका छन्, तर तिमीहरू सबैसँग कुन चाहिँ अथोरिटी छ? सबैभन्दा ठूलो परमात्मा अनुभूतिको अथोरिटी छ। अनुभवको अथोरिटीले कसैलाई पनि श्रेष्ठ र सहजै परिवर्तन गर्न सक्छौ। तिमीहरू सबैसँग यही विशेष अनुभवको अथोरिटी छ। त्यसैले ढुक्क भएर निश्चयले, नशाले, निश्चिन्त भावले भन्छौ, सहज मार्ग, यथार्थ मार्ग यही एउटै हो। एकद्वारा नै प्राप्त हुन्छ र सबैलाई एक बनाउँछ। यही सन्देश सबैलाई दिन्छौ नि। त्यसैले बाप दादाले आज आधारमूर्त विश्व उद्धारमूर्त बच्चाहरूलाई देखिरहनु भएको छ। हेर, बाप दादाको साथमा निमित्त को बनेको छ? हुन् विश्वका आधार, तर बनेका को छन्? साधारण। जो दुनियाँका मानिसको नजरमा छन् तिनीहरू बाबाको नजरमा छैनन् र जो बाबाको नजरमा छन् तिनीहरू दुनियाँको नजरमा छैनन्। तिमीहरूलाई देखेर पहिला त हाँस्छन्, यिनीहरू नै हुन् भन्छन्, तर जुन दुनियाँले गर्छन् त्यो बाबाले गर्नुहुन्न। तिनीहरूलाई नाम चलेका चाहिन्छ र बाबालाई जसको नाम निशान खत्तम भएको छ तिनीहरूलाई नै प्रसिद्ध बनाउनु छ। असम्भवलाई सम्भव बनाउनु छ। साधारणलाई महान बनाउनु, निर्बललाई महान बलवान बनाउनु। दुनियाँको हिसाबले जो अनपढ छन् तिनीहरूलाई ज्ञानी बनाउनु यही बाबाको पार्ट हो। त्यसैले बाप दादा बच्चाहरूको सभालाई देखेर मुस्कुराउनुहुन्छ र भन्नुहुन्छ, सबैभन्दा श्रेष्ठ भाग्य प्राप्त गर्न यिनै सिकिलधे बच्चाहरू निमित्त बन्छन्। अब दुनियाँको पनि नजर बिस्तारै बिस्तारै अरू सबैतर्फबाट हटेर एकैतर्फ आइरहेको छ। अहिले बुझ्न थालेका छन्। जुन हामीले गर्न सकेनौँ त्यो बाबाले गुप्त रूपमा गरिरहनु भएको छ। अहिले कुम्भ मेलामा के देख्यौ? बाबा सोध्दै हुनुहुन्छ। यही देख्यौ नि, सबैले कस्तो स्नेहको नजरले हेर्छन्। यो बिस्तारै बिस्तारै प्रत्यक्ष हुनु नै छ। धर्मनेता, राजनेता र वैज्ञानिकहरू यी विशेष तीन शक्ति छन्। अहिले यी तिनै साधारण रूपमा परमात्मा झलक हेर्ने श्रेष्ठ आशाले समीप आइरहेका छन्। अहिले पनि पर्दा भित्रबाट हेरिरहेको छन्, पर्दा उतारेका छैनन्। पर्दा भित्रबाट हेरेको कारणले अझै अलमलमा छन्। अलमलको पर्दा छ, यही हो वा अर्को कुनै छ, तर जे होस् नजर गएको छ। अब पर्दा पनि हट्दै जान्छ। अनेक प्रकारका पर्दाहरू छन्। एउटा आफ्नो नेतापनको गद्दीको अथवा कुर्सीको पर्दा पनि त धेरै ठुलो छन्। त्यो पर्दाबाट निस्कन यसमा थोरै समय लाग्छ, तर आँखा त खोले नि। कुम्भकर्णहरू अहिले थोरै जागेका छन्। बापदादाले विश्वका सर्व आत्माहरूलाई अर्थात् बच्चाहरूलाई बाबाको वर्षा प्राप्त गर्ने अधिकारी अवश्य बनाउनुहुन्छ। चाहे जस्तो सुकै हुन्, तर हुन त बच्चा नै बच्चाहरूको लागि चाहे मुक्ति चाहे जीवन मुक्ति दुवै वर्षा छन्। वर्षा दिनको लागि नै बाबा आउनुभएको छ, थाहा छैन नि। तिनीहरूको पनि दोष छैन। त्यसैले तिमीहरू सबैलाई पनि दया लाग्छ, दया पनि लाग्छ र उमङ्ग पनि आउँछ। जसरी भए पनि सर्व आत्माहरूले वर्षाको अधिकार लिएरै छाड्नु भन्ने। अच्छा, आज क्यारिबियनको पालो। हुन त सबै बापदादाका अति प्यारा छौ। हरेक स्थानको आफ्नो आफ्नो विशेषता बापदादाको अगाडि सदा नै प्रत्यक्ष रहन्छ। त्यसो त बापदादासँग हरेक बच्चाको पुरा रजिस्टर रहन्छ नै, तर बापदादालाई सबै बच्चाहरूलाई देखेर खुसी लाग्छ। सबै बच्चाहरू आ आफ्नो शक्ति प्रमाण सेवाको उमङ्ग सदा रहन्छन्। सेवा ब्राह्मण जीवनको विशेष पेसा बनेको छ। सेवा बिना ब्राह्मण जीवन खाली जस्तो लाग्छ। सेवा भएन भने कामै नगरेको जस्तो हुन्छ। त्यसैले सेवामा व्यस्त रहने उमङ्ग देखेर बापदादा विशेष खुसी हुनुहुन्छ। क्यारिबियनको विशेषता के हो? सदा करिब अर्थात् नजदिक रहनेहरू। बापदादाले स्थूललाई देख्नुहुन्न, त्यो त शरीरले जतिसुकै टाढा होस् तर मनले नजिक छौ। बाबा भन्नुहुन्छ जति शरीरले टाढा रहन्छौ त्यति नै विशेष बाबाको साथको अनुभव गर्ने लिफ्ट मिल्छ, किनकि बाबाको सदा नै चारैतिरका बच्चाहरूतर्फ नजर रहन्छ। नजरमा समाहित भएर रहेका हुन्छ। त्यसैले नजरमा समाहित भएकाहरू के हुन्छन्? टाढा हुन्छन् वा नजिक हुन्छन्? त्यसैले सबै नजिकका रत्न हौ, कोही पनि टाढा छैनन्। नजिक र प्रिय दुवै छौ। यदि नजिक नभएको भए उमङ्ग उत्साह आउन सक्दैन थियो। सदा बाबाको साथले शक्तिशाली बनाएर अगाडि बढाइरहेको छ। तिमीहरू सबैलाई देखेर सबै खुसी भइरहेका छन्। कति हिम्मत राखेर सेवाको वृद्धि गरिरहेका छौ, बाप दादालाई थाहा छ। सबैको एउटै संकल्प छ, ठुलो भन्दा ठुलो माला हामीले तयार गर्नु छ र जति पनि जहाँ पनि मालाका दानाहरू छरिएका छन् ती दानाहरूलाई जम्मा गरेर माला बनाएर बाबाको सामुन्ने लैजानु छ। पुरा वर्ष यो उमङ्ग रहन्छ। अब यो गुलदस्ता अथवा माला बाबाको अगाडि लैजान्छु, त्यसैले वर्षभरि पुरा तयार गरिरहन्छ। यो वर्ष बाप दादाले सबै विदेशका सेवा केन्द्रहरूको वृद्धिको रिजल्ट राम्रो देखिरहनु भएको छ। हरेकले कुनै न कुनै, चाहे सानो गुलदस्ता होस् चाहे ठुलो गुलदस्ता होस्, तर प्रत्यक्ष फलको रूपमा ल्याएका छन्। त्यसैले बाप दादा पनि कल्प पहिलाका स्नेही बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ। प्यारले मेहनत गरेका छन्। प्यारको मेहनत लाग्दैन। सबैतिरबाट राम्रा ग्रुप आएका छन्। बाप दादालाई सबैभन्दा राम्रो कुरा यही लाग्छ, सदा सेवामा अथक बनेर अगाडि बढिरहेका छन् र यही सेवाको सफलताको विशेषता हो। कहिल्यै पनि निराश हुनु छैन। आज थोरै छन्, भोलि धेरै हुनु नै छ, यो निश्चित छ। त्यसैले जहाँ बाबाको परिचय मिलेको हुन्छ, जहाँ बाबाका बच्चाहरू निमित्त बनेका छन्, त्यहाँ अवश्य बाबाका बच्चाहरू छिपेका हुन्छन्, जो समय प्रमाण आफ्नो हक लिने को लागि पुगिरहेका छन्, पुगिरहने छन्। त्यसैले सबै खुसीमा नाच्नेवाला हौ, सदा खुसीमा रहनेवाला हौ। अविनाशी बाबा र अविनाशी बच्चाहरू छन् भने प्राप्ति पनि अविनाशी छ, खुसी पनि अविनाशी छ। त्यसैले सदा खुसी रहने सदा नै अति विशेष हुन्छन्। बाबाले आज के भन्दै हुनुहुन्छ? जो बाबाको बच्चा बनेर सदा खुसी रहने ती बच्चाहरू अति नै विशेष हुन्छन्। व्यर्थ खत्तम भयो, बाँकी विशेषता नै रह्यो। बाबाको बन्न अर्थात् सदाको लागि अविनाशी खजानाको अधिकारी बन्नु हो। त्यसैले अधिकारी जीवन विशेष जीवन हो नि। बाबाले बच्चाहरूको विशेषतालाई औल्याउँदै हुनुहुन्छ। क्यारिबियन सेवाको फाउन्डेसन विशेष विशेष आत्माहरूको रहेको छ। सरकारको सेवाको फाउन्डेसन ज्ञानमा नै पर्यो नि, र सरकारसम्म राजयोगको विशेषताको आवाज फैलाउनु यो पनि विशेषता हो। सरकारले पनि 3 मिनेटको लागि साइलेन्समा रहने प्रयत्न त गर्दै रह्यो। सरकारको समीप आउने अवसर यहीँबाट सुरु भएको हो र रिजल्ट पनि राम्रो निस्किएको छ।
र अहिले पनि निस्किरहेको छ। क्यारेबियनले सेवामा विशेष VIP पनि तयार गरे, जुन एकबाट अनेकको सेवा भइरहेको छ। त्यसैले यो पनि विशेषता भयो नि। निमन्त्रणा पनि यसरी विधिपूर्वक VIP रूपले मिल्यो। यसको लागि पनि पहिलो निमित्त त क्यारेबियन नै बन्यो। आज चारैतिर नमुना बनेर अनेकौंलाई उमङ्ग र प्रेरणा दिने सेवामा लागिरहेका छन्। यसको पनि फल त सबैलाई मिल्छ नि। बाबा भन्नुहुन्छ, अहिले पनि सरकारको सम्पर्कमा छन्। यो पनि एउटा समीप सम्पर्कमा आउने विधि हो। यो विधिलाई अझै थोरै ज्ञानयुक्त सम्पर्कमा ल्याएर न्यारापनको सेवाको अनुभव गराउन सक्छौँ। कुनै पनि मिटिङमा जुन समयमा पनि सेवा गर्न निमित्त बनेका हुन्छौँ, चाहे लौकिक कुरा होस्, तर लौकिक कुरामा पनि यस्तो तरिकाले आफ्नो बोली बोल्नु जसबाट न्यारापन पनि अनुभव होस् र प्यारापन पनि अनुभव होस्। त्यसैले यो पनि एउटा मौका हो, सबैको साथ भएर पनि आफ्नो न्यारापन र प्यारापन देखाउन सक्छौँ। त्यसैले यो विधिलाई अझै पनि थोरै ध्यान दिएर सेवाको साधनलाई श्रेष्ठ बनाउन सक्छौँ। यो पनि ज्ञानलाई मौका मिलेको छ। सुरुबाट नै सेवाको मौकाको चिट्ठा मिलेको छ। सबै स्थानको वृद्धि राम्रो छ। अब अर्को एउटा विशेषता देखाउँ, जो त्यहाँका नाम चलेका पण्डितहरू छन्, तिनीहरू मध्येबाट तयार गर। ट्रिनिडाड ज्ञानमा पनि पण्डितहरू धेरै छन्। तिनीहरू जे भए पनि नजिकका भए नि, भारतखण्डको दर्शनलाई नै मान्नेहरू हुन् नि। त्यसैले अब पण्डितहरूको ग्रुप तयार गर। जसरी अहिले हरिद्वारमा साधुहरूको सङ्गठन तयार भइरहेको छ, त्यसै गरी यहाँबाट पण्डितहरूको ग्रुप तयार गर। स्नेहले तिनीहरूलाई आफ्नो बनाउन सक्छौ। पहिला स्नेहले तिनीहरूलाई समीप ल्याऊ। हरिद्वारमा पनि स्नेहको नै रिजल्ट हो। स्नेहले मधुबनसम्म पुर्याइदिन्छ। त्यसैले मधुबनसम्म आए भने ज्ञानसम्म पनि आउँछन्, कहाँ जान्छन्? त्यसैले अब यो गरेर देखाऊ। अच्छा, युरोपले के गर्छ? सङ्ख्याले सानो भनिँदैन। सङ्ख्या जतिसुकै होस्, गुणवान छन् भने नम्बर 1 हुन्छौ। जुन अरू कसैले ल्याएनन् त्यो तिमीहरूले ल्याउन सक्छौ। कुनै ठुलो कुरा होइन। हिम्मत बच्चाहरूको मद्दत बाबाको, बच्चाहरूको हिम्मत र सारा परिवारको बाप दादाको मद्दत छ। त्यसैले कुनै ठुलो कुरा होइन। जे चाहन्छौ त्यो गर्न सक्छौ।
अन्त्यमा सबैलाई आउन त एउटै ठेगानामा छ। कसैलाई अहिले आउनु छ, कसैलाई थोरै पछि आउनु छ, आउनु त छ नै। जतिसुकै खुसी होउन् तर पनि केही न केही प्राप्त गर्ने इच्छा त हुन्छन् नि। चाहे वातावरण ठिक होला, यसको लागि चिन्ता नभए पनि जबसम्म ज्ञान हुँदैन तबसम्म विनाशी इच्छाहरू कहिल्यै पुरा हुँदैनन्। एउटा इच्छापछि अर्को इच्छा उत्पन्न भइरहन्छ। त्यसैले इच्छाले पनि सदा सन्तुष्टताको अनुभव गराउँदैन। जो दुखी छैनन् तिनीहरूलाई ईश्वरीय निस्वार्थ स्नेह के हो, स्नेही जीवन कस्तो हुन्छ, आत्मस्नेह परमात्मा स्नेहको त अनुभव नै हुँदैन। जतिसुकै स्नेह होस् तर निस्वार्थ स्नेह त कहीँ छँदै छैन, सच्चा स्नेह त छँदै छैन। त्यसैले सच्चा दिलको स्नेह, परिवारको स्नेह सबैलाई चाहिएको छ। यस्तो परिवार कहाँ पाउन सकिन्छ? त्यसैले जुन कुराको अप्राप्तिको अनुभूति भएको छ त्यही प्राप्तिको आकर्षणले तिनीहरूलाई सम्झाउन्। अच्छा, सबै विशेष आत्मा हो। यदि विशेषता नहुँदो हो त ब्राह्मण आत्मा बन्न सक्दैनथ्यो। विशेषताले नै ब्राह्मण जीवन दिलाएको छ। सबैभन्दा ठुलो विशेषता यही हो। करोडौँमा कोहीमा कोही तिमी हौ। त्यसैले हरेकको आआफ्नो विशेषता छ। सारा दिन बाबा र सेवा यही लगन रहन्छ नि। लौकिक कार्य त निमित्त मात्र गर्ने। बाबा भन्नुहुन्छ लौकिक कार्य त निमित्त मात्र गर्नै पर्छ, तर दिलमा लगन याद र सेवाको रहोस्। अच्छा, वरदान छ सदा निज धाम र निज स्वरूपको स्मृतिबाट उपराम र न्यारा प्यारा भव। सदा निज धाम र निज स्वरूपको स्मृतिबाट उपराम र न्यारा प्यारा भव। निराकारी दुनियाँ र निराकारी रूपको स्मृतिले सदा न्यारा र प्यारा बनाइदिन्छ। हामी हौँ नै निराकारी दुनियाँका निवासी, यहाँ सेवार्थ अवतरित भएका छौँ। हामी यस मृत्युलोकका होइनौँ, अवतार हौँ। केवल यो सानो कुरा याद रह्यो भने पनि उपराम हुन्छौ। जसले अवतार नसम्झिएर गृहस्थी सम्झन्छन् तब गृहस्थीको गाडी हिलोमा फसिरहन्छ। गृहस्थी हो नै बोझको स्थिति र अवतार हो बिल्कुल हल्का स्थिति। अवतार सम्झिनाले आफ्नो निज धाम निज स्वरूप याद रहन्छ र उपराम हुन्छौ। स्लोगन: ब्राह्मण ऊ नै हो जसले हरेक कार्य शुद्धि र विधिपूर्वक गर्छ। ब्राह्मण उनै हो जसले हरेक कार्य शुद्धि र विधिपूर्वक गर्छ। ओम शान्ति, ओम शान्ति।